Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा पुनः तपाईहरुको बीचमा क्वेसन एन्सर सिरिजलाई लिएर उपस्थित भएको छु। तपाईहरु मध्येबाट आएको प्रश्नको उत्तर दिने प्रयत्न गरिरहेको छु। पहिलो प्रश्न लिँदैछु आजको आनन्द पोखरेल वेस्टिज नेपालले क्वेसन गर्नुभएको छ। सर, गल ब्ल्याडर स्टोन 9.4 mm कसरी गलाउन सकिन्छ, कुन प्रोडक्ट्स युज गर्नु पर्ला भनेर सोध्नु भएको छ। आनन्द पोखरेलज्यू, गल ब्ल्याडरको स्टोनलाई गलाउनको लागि यस्तो सप्लिमेन्ट्स डाइरेक्टली कुनै पनि छैन, तपाईँ कन्फ्युज नहुनुहोला। तर यस्तो छ कि यदि तपाईँले अहिले तत्कालै अपरेसन गर्न पाउनु भएको छैन, गर्न सक्नुहुन्न यस्तो छ भने तपाईँले डाइटी फाइबर, निम, यो दुईटा प्रोडक्ट्स तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। डाइटी फाइबर त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ताकि यसले तपाईँको शरीरभित्र भएको जुन स्टोन छ त्यो स्टोनको साइज बढ्न दिँदैन, त्यसको लागि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँले अर्को प्रयोग गर्न सक्नुहुनेछ निम। निमलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसमा रेचकको गुण भएको कारणले तपाईँको जुन गल ब्लाडरको जुन स्टोन छ त्यसलाई बढ्नबाट रोक्न सक्छ। बाँकी किनकि यदि किडनीमा छ भने तपाईँले यो दुईटा प्रोडक्ट्स लिनु, त्यसपछि पर्याप्त म्याक्सिमम पानी पिउनु भयो भने त्यो निक्लिन पनि सक्छ। तर गल ब्ल्याडरको स्टोन निक्लिनमा अलिकति समस्या हुन्छ। सो तपाईँले सामान्य एलोपेथीमा नै जुन सिस्टम छ त्यो सिस्टमलाई अपनाउनु होला। तर भविष्यमा कयौँ तर समस्या के छ भने बार बार स्टोन बनिरहन्छ। त्यो स्टोन बन्नुको जुन कारण छ त्यो कारणलाई खत्तम गर्नुको लागि तपाईँले अहिले मैले भनेको दुईटा प्रोडक्ट्सलाई बिचबिचमा कुनै पनि जसलाई अहिले पत्थरी स्टोन भएको छैन उहाँहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ भने जसलाई भएको छ उहाँहरूले पनि यसलाई प्रयोग गर्न सक्नुहुनेछ ताकि भविष्यमा यस्तो समस्या नहोस्। आनन्द पोखरेलज्यू, यो ध्यान राख्नुहोला। पहिला यदि धेरै नै समस्या छ भने तपाईँले एलोपेथीमा नै जुन कुनै आजकल लेजर थेरापीको माध्यमबाट पनि यसलाई गलाइन्छ अथवा जे पनि सम्भव हुन्छ त्यसलाई गर्नुहोला। पछि तपाईँले सप्लिमेन्ट्सलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसको जुन कम्प्लिकेसन छ, अपरेसन पछिको जुन कम्प्लिकेसन छ त्यो कम्प्लिकेसनलाई खत्तम गर्नको लागि, त्यस्तो समस्या नहोस् भनेर भन्नको लागि पनि तपाईँले यो प्रोडक्ट्सहरू प्रयोग गर्न सक्नुहुनेछ। भने त्यस्तै म एउटा अर्को प्रश्न लिँदैछु रोशन श्रेष्ठज्यूको। सर, मैले मेरो र आफ्नो डाउनलाइनको बाट लगभग दुवैकोमा 100 PV cross गरेर सामान लियो, डबल PV offer त्यस्तो गर्दा लगभग 282 PV cross हुन्छ भने म 8%मा जान्छु कि जाँदैन भन्नुभएको छ। पहिला नम्बरमा त यदि तपाईँको चाहे डबल PV हो चाहे एक्चुअल PV हो, किनकि उहाँले भनेअनुसार यदि तपाईँले पहिलोपटक बिलिङ गर्दै हुनुहुन्थ्यो, फर्स्ट टाइम हेल्दी लिभिङको प्लेटफर्ममा जोइनिङ गरेपछि यदि पहिलोपटक तपाईँले 100 PV को बिलिङ गर्नुभएको थियो, यो भएको छ यो फेब्रुअरीको महिनामा भने 26 तारिक भनेपछि भोलि हुँदैछ, त अहिलेसम्म आजसम्म पनि यदि तपाईँले 100 PV को लिनुभएको छ भने डेफिनेटली तपाईँको त्यो 200 PV हुन्छ। भने तपाईँको डाउनलाइनमा पनि कसैले यदि 100 PV पहिलोपटक 100 PV को पर्चेज गरेको छ, यसको मतलब डेफिनेटली ऊ पनि सिधा उसको पनि डबल PV भएर उसको 200 PV हुन्छ। भनेपछि तपाईँ दुईजना मिलाएर 400 PV भयो। भनेपछि फास्ट एडको जुन नियम छ त्यसको हिसाबले 600 PV पार गर्नुभन्दा पहिला ध्यान राख्नुहोला, 600 PV जोडिएको क्रममा, किनकि क्युमुलेसन प्लान हो वेस्टी तपाईँलाई थाहा छ, जोडिएको क्रममा 600 PV पार हुनुभन्दा पहिला अथवा 8% पुग्नुभन्दा पहिला, किनकि 8% त तपाईँ त्यतिकै पनि पुग्नुहुन्छ जोडिएको क्रममा, आज भोलि अर्को महिना अर्को महिना गरेर पनि। त्यसैले 8% पुग्नुभन्दा पहिले कुनै पनि सिङ्गल मन्थमा यदि 282 PV को यदि बिजनेस तपाईँले गर्नुभएको छ भने त डेफिनेटली तपाईँको फास्ट 8% हुन्छ, यसमा कुनै पनि डाउट छैन। डेफिनेटली तपाईँ फास्ट 8% को हकदार हुनुहुन्छ, तपाईँ 8%मा पुग्नुभयो भने। अब अर्को उहाँको क्वेसन छ, अनि मैले 1200 को गिफ्ट पाउँछु कि पाउँदिनँ होला अब भन्नुभएको छ। अब ध्यान राख्नुहोला, डबल पियु कारणले दुईजनाले 100 100 PV को 200 PV 200 PV 400 PV भयो, त 282 पार भयो भनेपछि तपाईँको 8% त भयो, फास्ट 8% त भयो। तर गिफ्ट पाउनुको लागि एक्चुअल 282 PV हुनुपर्छ। ध्यान राख्नुहोला, गिफ्ट पाउनको लागि, गिफ्ट भाउचर पाउनको लागि तपाईँले एक्चुअल 282 PV हुनुपर्छ। तर तपाईँको अहिले तपाईँको र तपाईँको टिमको मिलाएर तपाईँको अर्को व्यक्तिको मिलाएर जम्मा 200 PV भयो एक्चुअल PV। So यो केसमा तपाईँले गिफ्ट पाउनु हुँदैन, ठिक छ, यो ध्यान राख्नुहोला। गिफ्ट पाउनुको लागि डबल PV मिलाएर 8% त हुनुभयो, तर गिफ्ट पाउनुको लागि तपाईँको एक्चुअल 282 PV हुनुपर्छ, यसलाई पनि ध्यान राख्नु होला। भने अर्को फेरि क्वेसन छ उहाँको, पाउँछु कि पाउँदिनँ होला, अनि मैले अझै 10,000 को सामान लिँदा यही 30 तारिकभित्र मैले 282 PV पुर्याउनु पर्ने हो कि अर्को महिनासम्मको मेरो यो डाउटलाई क्लियर गर्नु। अब तपाईँले यदि फास्टेड त तपाईँ यो महिनामा भइसक्नुभयो, तर गिफ्ट पाउन चाहनुहुन्छ भने तपाईँले अब बाँकी अझै 82 PV तपाईँले यही महिनामा गर्नुपर्छ, ध्यान राख्नुहोला। 82 PV अझै तपाईँ उहाँले भन्नुभएको छ 30 तारिक, 30 तारिक होइन, फेब्रुअरीको महिना जम्मा 28 तारिकको हुन्छ। सो 28 तारिकसम्ममा फेब्रुअरीको महिना सकिन्छ, त अर्को एक दिन तपाईँलाई मिल्छ। तब यो मानेर चल्नु, सामान्य नर्मलको हिसाबले 29 तारिकमा नै यो महिनाको बिजनेस खत्तम हुन्छ। सो तपाईँ यो भ्रममा नरहनुहोला, यो महिना 28 को छ त 28 को महिना सकिएर मार्च 1 तारिकसम्म तपाईँले 282 एक्चुअल PV गर्नुपर्ने हुन्छ, अथवा तपाईँले 201 PV तपाईँको एक्चुअल भइसक्यो, अझै 82 PV तपाईँले यही महिनामा गर्नुभयो भने बल्ल तपाईँले गिफ्ट पाउनुहुन्छ। यसमा तपाईँ कन्फ्युज नहुनुहोला। रोशन श्रेष्ठज्यू सायद ढिलो भयो होला, तैपनि ढिलै भए पनि यसलाई तपाईँले हेर्नुहोला, किनकि अझै भोलिसम्मको पनि टाइम छ। यो भिडियो मैले आजै हाल्दैछु। Thank you very much. यो रोशन श्रेष्ठज्यूको यो क्वेसन थियो। बाँकी यदि उहाँले यही महिनामा हेर्न भ्याउनु भएन भने पनि बाँकी सम्पूर्ण साथीहरूलाई यो जानकारी होस् कि गिफ्ट पाउनुको लागि के गर्नुपर्छ अथवा केवल फास्ट एड लेभल हासिल गर्नको लागि के गरे पनि हुन्छ, यसको बारेमा फ्युचरको लागि पनि तपाईँहरू सम्पूर्णलाई त्यो कुनै पनि डाउट नहोस्, यसको लागि मैले तपाईँहरूलाई क्लियर गरेको छु। भने त्यस्तै एउटा अर्को क्वेसन लिँदैछु टेनिस ओलिज्यूको। हेलो सर, यो विशेष गरी शरीरका घुँडा वा गाँठाहरू अत्याधिक दुख्नुको मुख्य कारण के हो? यसको निराकरणका लागि कुन प्रोडक्ट्स लिने, यसको बारेमा केही जानकारी भए आभारी हुने थिएँ। जोइन्ट्समा प्रब्लम हुनको कैयौँ कारण हुनसक्छ। जोइन्ट्समा पनि एक त ग्यास पनि बनेको हुन्छ, त्यसको कारणले पनि दुखेको हुनसक्छ। तर म्याक्सिमम घुँडा अथवा गाँठा दुख्नु म्याक्सिमम कारण के हुन्छ भने बिस्तारै बिस्तारै 30, 35, 40 पछि यो समस्या बढेको हुन्छ। यसको मुख्य कारण हाम्रो खानपान, किनकि हाम्रो खानपानमा अत्याधिक विष छ, पेस्टिसाइड छ, विषादी औषधिहरू हाम्रो हर खानपानमा, चाहे तरकारी होस्, चाहे दुध होस्, चाहे अन्न होस्, हर चिजमा आजकल रासायनिक मल अथवा रासायनिक औषधि बिना प्रयोग गरे कुनै पनि उत्पादन हुँदै हुँदैन। अब त्यस्तो तत्त्व, त्यस्तो विषयुक्त खाना खाएको कारणले हाम्रो जुन जति पनि यो घुँडा छ, घुँडा अथवा जति पनि जोइन्ट्सको बिचमा एक कार्टिलेज भन्ने एक लेयर हुन्छ, त्यो कार्टिलेजलाई बनाउने, त्यो कार्टिलेजको स्वास्थ्यलाई बनाइराख्नुको लागि एउटा विशेष तत्त्व चाहिन्छ, त्यसलाई भन्छ साइनोभाइल फ्लुइड छ। तर हाम्रो खानपानमा साइनोभाइल फ्लुइड्सको अभाव अथवा जुन भएको साइनोभाइल फ्लुइड छ त्यसलाई पनि हाम्रो केमिकल जन्य जति पनि खानपान छ त्यसले नष्ट गरिदिन्छ। अब जब कार्टिलेजलाई चाहिने खुराक नपाएपछि कार्टिलेज बिस्तारै घिसिँदै जान्छ, पातलो हुँदै जान्छ। त्यसपछि के हुन्छ, एक आपसमा दुईटा हड्डीहरू एक आपसमा रगडिन थाल्छ, एक आपसमा घिसिन थाल्छ। जब हड्डीहरू एक आपसमा घिसिन्छ, रगडिन्छ, त्यसपछि के हुन्छ, अत्याधिक दुखाइ हुन्छ, फेरि हड्डीको डेन्सिटी पनि कम हुँदै जान्छ। यो कारणले मुख्य कारण भनेको के हो भने तपाईँको दुईटा जोइन्ट्सको बिचको कार्टिलेज कम हुनु, यो नै कारण। यसलाई सिम्पल भाषामा भन्ने भने हर जोइन्ट्समा एक ग्रिसिङको आवश्यकता पर्छ। त्यो ग्रिसिङ बिस्तारै बिस्तारै त्यो ग्रिसिङलाई बनाउनको लागि जुन आवश्यक पर्ने खाना हामीले खाएका हुँदैनौँ अथवा हाम्रो खानामा भएको जति पनि पेस्टिसाइड्सयुक्त खानपान छ, विषजन्य जति पनि खानपान छ, हो त्यो खानपानको कारणले त्यो बिस्तारै बिस्तारै कार्टिलेज घिसिँदै जाने भएको कारणले, कार्टिलेज कम हुँदै जाने कारणले बिस्तारै बिस्तारै यो समस्या पैदा हुन्छ। यसलाई यही मान्नुहोस् कि ग्रिस कम भयो, जोइन्ट्समा ग्रिसिङको कमी हुनु नै यो घुँडा अथवा जोइन्ट्सको समस्याको कारण हो। यसलाई यसरी मान्न सक्नुहुन्छ, तपाईँले ठुला ठुला ट्रक्सहरू देख्नुभएको होला, डोजरहरू, जति पनि हेभी गाडीहरू छ त्यसलाई टाइम टु टाइम ग्रिसिङ गर्नुपर्ने हुन्छ। त्यसको ठाउँ ठाउँमा होल भएको हुन्छ, दुलो राखेको हुन्छ, अनि त्यसपछि एउटा मेसिन हुन्छ, त्यो मेसिनले जबरजस्ती प्रेस गरेर भित्र ग्रिस बार बार लगातार ग्रिस भित्र इनपुट गरिरहेको हुन्छ, ग्रिसलाई हालिरहेको हुन्छ। यदि प्रपरली ग्रिस भएन भने यस्ता हेभी इन्जिनहरू के हुन्छ, एक आपसमा फलाम रगडिन्छ, त्यसपछि फेरि त्यो काम गर्न छोड्छ, इन्जिनको आयु कम हुन्छ। त्यो फलामहरू एक आपसमा नरगडियौँ, त्यसको लागि के चाहिने भयो? तपाईँको ग्रिसिङ प्रपरली हुनु पर्यो। ग्रिस भयो भने फलाम एक आपसमा नरगडिकन प्रपरली काम गरेको हुन्छ। हो त्यस्तै हाम्रो शरीरलाई आवश्यक पर्ने त्यो ग्रिसिङको कमीको कारणले यो भएको हुन्छ। अब यसको निराकरणको लागि ग्रिस बनाउने तत्त्व चाहिन्छ। हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँले लिन सक्नुहुन्छ। यसको लागि ग्लुकोसामाइन शानदार प्रोडक्ट्स हो। ध्यान राख्नु होला, ग्लुकोसामाइन तपाईँले लगातार कमसेकम अलिक धेरै समय लिनुपर्ने हुन्छ, किनकि तपाईँको यो घुँडाको बिचमा अथवा जोइन्ट्सको बिचमा अलग्गै त्यो कार्टिलेजको लेयर बन्नुपर्ने हुन्छ। त्यो कारणले तपाईँले अलिकति लामो समय लिनुपर्ने हुन्छ। हुनसक्छ 6 देखि 9 महिनासम्म तपाईँले लगातार लिनु पनि पर्न सक्छ। मेन प्रोडक्ट्स के चाहियो तपाईँलाई? ग्लुकोसामाइन। भने अर्को तपाईँले लिन सक्नुहुन्छ क्याल्सियम, किनकि जब ग्रिस कम हुन्छ त क्याल्सियम पनि कमी हुन्छ, किनकि हड्डीहरू एक आपसमा रगडिन्छ, हड्डीको कणहरू बिस्तारै क्षीण हुँदै जान्छ। त्यो कारणले पनि तपाईँले क्याल्सियम पनि लिन सक्नुहुन्छ। भने अर्को तपाईँले यसमा लिन सक्नुहुन्छ कोलाजिन, किनकि हड्डी अनि त्यो मसलको बिचमा जुन सम्पर्क हुन्छ त्यो सम्पर्क पनि बिस्तारै बिस्तारै टुट्दै गएको हुन्छ, त्यसलाई बनाउनुको लागि कोलाजिन लिन सक्नुहुन्छ। भने अर्को उमेर बढ्दै गएपछि एक आपसमा जुन जोइन्ट्समा स्टिफनेस आउँछ त्यसको लागि तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चार प्रोडक्ट्स जोइन्ट्सका समस्या भएका व्यक्तिहरूले प्रयोग गर्न सक्नुहुनेछ। अब अर्को कुरो, जोइन्ट्समा यदि यो कारणले पनि दुखाइ हुन्छ, यदि तपाईँको युरिक एसिड बढेको छ भने, यदि युरिक एसिडको समस्या छ हैन जोइन्ट्समा, किनकि लगातार मैले त्यही भन्छु, शरीरमा लगातार जुन विषजन्य प्रोडक्टहरू हामीले खाइरहेका हुन्छौँ, पेस्टिसाइडयुक्त खानाहरू खाइरहेका हुन्छौँ, त बिस्तारै बिस्तारै हाम्रो जोइन्ट्समा गएर त्यो जम्मा भएको हुन्छ, एकुमुलेट भएको हुन्छ। बिस्तारै बिस्तारै त्यो जुन विष छ, त्यो टक्सिन छ, बिस्तारै बिस्तारै पानीको रूप लिन्छ। फेरि तपाईँको यो जोइन्ट्समा जुन युरिक एसिड बढेको हुन्छ त्यसको कारणले नि दुखेको हुन्छ। यदि युरिक एसिडको कारणले समस्या भएको छ भने फेरि तपाईँले लिन सक्नुहुन्छ ग्यानोडर्मा, फ्ल्याक्स ओइल, यो दुईटा प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त टेनिस ओलीजी सायद तपाईँले बुझ्नुभयो होला। यदि केही कन्फ्युजन भयो भने फेरि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त साथीहरू, आजको यो क्वेसन एन्सर सिरिजलाई म यहीँ पुरा गर्न चाहन्छु। भिडियो काफी लामो भइसक्यो, फेरि म अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि यदि वेस्टी विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.